प्रभु धन्यवाद छ यस सुन्दर दिन, यस सुन्दर समयको लागि। आजको यस सेवा सङ्गति, आजको वचन सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्, सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। तपाईँका छोराछोरी तपाईँको चरणमा जति आउँदै हुनुहुन्छ, जति आउनुभएको छ, प्रत्येकलाई आशीर्वादमा राख्छौँ, सहायता गर्नुभएको छ। धन्यवाद। आजको स्तुति गान गाउन बजाउन सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको छ। प्रभु धन्यवाद छ यो सुन्दर दिन र सुन्दर समयको लागि। सम्पूर्ण कुरा आशीर्वादमा राख्छौँ यस प्रभु नाममा, आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, यहोवा मेरो गोठालो, मलाई घटी हुँदैन। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुखचैनको पानी दिएर सधैँ म डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। अमृतको छायामा, अमृतको छायामा हिँड्नु परे तापनि रक्षा गर्छ जहीँ तब किन डर। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सबै शत्रुको सामु भोज तयार पार्नुहुन्छ। तेलले अभिषेक गरे कचौरा पोखिन्छ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। याहोको स्वर्गलोकमा सधैँ म बास गर्नेछु। याहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर। सबै जातिका मानिस हो, हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र योको सत्यता सधैँको निम्ति रहन्छ। र योको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 हालेलुया। र योको सत्यता सधैँको निम्ति रहन्छ। र योको सत्यता सधैँको निम्ति रहन्छ। सत्य नै उहाँको सत्यता, उहाँको वचन अटल छ र अमर छ, कहिले टल्ने छैन। सबै कुरा बितेर जानेछ, तर उहाँको वचन कहिले बितेर जाने छैन, हैन? महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु। सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु। सधैँ म तपाईँलाई मेरा यी ओठले प्रभु मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। यी मेरा शब्द शब्दमा, सारा उच्चारणहरूमा, आवाज भएका सङ्गीतहरूमा, यी मेरा शब्द शब्दमा, सारा उच्चारणहरूमा, आवाज भएका सङ्गीतहरूमा, जीवन भएर तिमी म भित्र आउँछौ, जिउने कारण बन्न सिकाएका छौ। जीवन भएर तिमी म भित्र आउँछौ, जिउने कारण बन्न सिकाएका छौ। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
साँच्चै नै मेरो गीतले, मेरो शब्दहरूले, मेरा ओठहरूले उहाँको नामलाई उचाल्छौँ, उहाँको महिमा गर्छौँ, किनभने उहाँ नै महिमाको योग्य र प्रशंसाको योग्य हुनुहुन्छ र उहाँ नै राजाहरूका राजा प्रभु हुनुहुन्छ। साँच्चै नै बहुत धन्यवाद। सुन्दर दिन, सुन्दर समय सम्पूर्ण कुरा मेरो सुम्पिन लाग्छ यस प्रभुको नाममा, आमेन। हजुर, बस्न सक्नुहुन्छ।
हुन्छ, जय मसीह। खुसी हुनुहुन्छ? हुन्छ, तपाईँलाई सङ्गतिमा स्वागत छ। हामी एकअर्कालाई पनि तपाईँलाई सङ्गतिमा स्वागत छ भन्न सक्छौँ। कोही पहिलोचोटि यस मण्डलीमा आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उठिदिनु होला। पहिलोचोटि छैन, ठिकै छ। अनि तपाईँ भित्र पस्दै गर्नुहुँदा यो बुलेटिन तपाईँहरूले पाउनुभएको होला। यसलाई त्यत्तिकै हल्का नसम्झिदिनु होला। यो एकदमै महत्त्वपूर्ण हाम्रो सूचनाहरू, जानकारीहरू यसमा छन्। यसैले यसलाई लिनुहोला, सुन्नुहोला र फेरि पछि पनि पढ्नुहोला, प्रार्थना गर्नुहोला। हामीसँग हरेक शनिबार दुईटा सङ्गति हुन्छ, एउटा बिहान 9 बजेदेखि 10 बजेसम्म, जुन अत्यन्तै अद्भुत भएको थियो।
धेरै आशिषित भएका थियौँ हामी। अहिले दोस्रो सङ्गतिमा छौँ। यो चाहिँ हरेक शनिबार बिहान 11 बजेदेखि 12 बजेसम्म हुने गर्दछ। तपाईँहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि तपाईँहरूले सम्पर्क चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएका छन्। यी नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यो बुलेटिनको दोस्रो पाना पल्टाउनु भयो भने तपाईँहरूले हाम्रा साप्ताहिक गतिविधिहरू के के छन् यो देख्नुहुन्छ। जस्तो आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो तपाईँहरू सुनेर आशिषित हुन सक्नुहुन्छ। यस्तै मङ्गलबार पनि छ, बिहान 9:20 देखि 9:40 बजीसम्म रेडियो नेपालबाट प्रेमको सन्देश, यो पनि तपाईँहरूले सुनेर आशिषित हुन सक्नुहुन्छ। र हरेक बुधबार, यो एकचोटिलाई मात्र होइन, यो हरेक बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति यसै ठाउँमा हुन्छ र त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ र बेलुका पास्टर सिबेली हामी धेरैले चिन्छौँ, अस्ति भर्खरै कन्फरेन्स, अद्भुत कन्फरेन्स भएको थियो, उहाँसँग हामी फेरि भेट्नेछौँ 7 बजेदेखि 8 बजेसम्म जुम मिसन भेलामा। यस्तै गरी बिहिबार बेलुका 7:45 बजे GGWO मुख्य पास्टर थोमस सालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ, यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति यसै ठाउँमा हुने गर्दछ र हिजो पनि अद्भुत भएको थियो। र त्यसपछि 4 बजेदेखि 5 बजेसम्म हामी प्रार्थना गरेर अनि सुसमाचार प्रचार गर्न जाँदछौँ। तपाईँहरू सहभागी हुन सक्नुहुन्छ, प्रार्थना गरिदिन सक्नुहुन्छ। बाइबल कलेजको कक्षाहरू यहाँ दिएका छन्। सोमबार, मङ्गलबार, बिहिबार र शुक्रबार 9:30 देखि 11:30सम्म र शनिबार चाहिँ नि 12:20 देखि 1:20सम्म हुने गर्दछ। यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। र ताप्लेजुङ मिसन ट्रिपमा जानुभएको पास्टर गणेश र उहाँको टिम र पूर्वका टिमहरूको यात्राको लागि हामी प्रार्थना गर्न सक्छौँ। उहाँहरूले त्यहाँ ताप्लेजुङमा अद्भुत त्यो मिसन ट्रिप गर्नुभएको छ र त्यसपछि उहाँ फर्केर अहिले यता तराईतिर हुनुहुन्छ। र सुसमाचार सुनेका प्रत्येक प्राणहरू बाँच्न सकुन्, त्यहाँ उहाँहरूले जुन कुरा गर्नुभयो, येशूको सन्देश सुनाउनुभयो, त्यसबाट धेरै प्राणहरू त्यहाँ बाँच्न सकुन् भनेर हामी प्रार्थना गर्नेछौँ। यस्तै ताप्लेजुङमा नयाँ मण्डली स्थापना भएको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ र मिसन ट्रिप मार्फत परमेश्वरले त्यहाँ फलहरू दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। यसपालिको mission field Greater Grace Church Pathari Morang छ, जहाँ पास्टर कमल मगर र रश्मि मगर हुनुहुन्छ र अनि पास्टर विशाल बर्देवा र सुनिता बर्देवा अनि कविराज सिलवाल र अस्मिता सिलवालहरू त्यहाँ सेवकाई गर्दै हुनुहुन्छ। हामी उहाँहरूलाई पनि प्रार्थनामा सम्झनेछौँ। मण्डलीको प्रार्थनाको विषय यस्तो छ, ताप्लेजुङमा सुसमाचार सुनेका छौँ, सुन्ने व्यक्तिहरूले प्रभुलाई चिन्न सकेका हुन् र विश्वासीहरूको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि बाइबल कक्षाहरू भइरहेको छ र परमेश्वरले मानिसहरू दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। दमकमा भएको मण्डलीको लागि पनि हामी प्रार्थना गरिदिनेछौँ र सम्पूर्ण टिमको स्वास्थ्य र परिवारको लागि प्रार्थना गर्न सक्नेछौँ। र आज शनिबार चाहिँ उहाँहरू धरानमा सुसमाचार सुनाउने कार्यक्रम छ, त्यसमा पनि हामी प्रार्थना गर्न सक्नेछौँ। र पछाडि अद्भुत डिभोसन छ, तपाईँहरू हेरेर आशिषित हुनुहोला। र अब पास्टर राजन आउनुभन्दा अगाडि अलिकति हामी पहिलो यूहन्ना 2:16बाट हेर्नेछौँ। यहाँ यूहन्नाले यसरी लेख्छन्, किनकि संसारमा भएका सबै कुराहरू, एउटा मात्र होइन, संसारमा भएका सबै कुराहरू के के हुन् त ती भन्दाखेरि शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी, यो चाहिँ नि पिताबाट होइन अथवा परमेश्वरबाट होइन, तर संसारबाटको हो। यी तीनवटा विभागले चाहिँ नि, अथवा शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी, यी तीनवटा विभागले चाहिँ नि पापको सम्पूर्ण क्षेत्रलाई समेट्दछन्। यिनै तीनटा विभागै भनौँ हामी, यिनले सम्पूर्ण पापको सम्पूर्ण क्षेत्रलाई समेट्दछन्। र शैतानको पुरानो तरिका पनि यही हो र आज पनि शैतानको तरिका यही नै छ। हामीलाई थाहा छ उत्पत्ति 3 अध्यायमा शैतानले हव्वालाई झुक्याउँछ होइन, परमेश्वरले नखा भनेको निषेध गरेको फललाई उनले खान खोज्छिन् होइन, उनले खान खोज्छिन्।
त्यो अदनको बगैँचा भरिपूर्ण थियो, जहाँ हराभरा थियो, सबै कुरो भने जस्तो खान पाउँथिन्, तर एउटै कुरा निषेध गरेको कुरा परमेश्वरले नखा भन्नुभएको थियो। र अनि उत्पत्ति 3:6 चाहिँ नि त्यो शैतानले उनलाई बहकाएर उनको बहकाउमा परेर ठ्याक्कै यही ढाँचा देख्न सकिन्छ, अथवा शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी। त्यो रुख भोजनको निम्ति असल लाग्यो उनलाई। त्यो रुख हेरिन्, आँखाले हेरिन्, त्यो आँखाको के अरे त्यो रुखलाई हेरिन्, अनिखेरि तिनलाई त्यो चाहिँ नि खाउँ खाउँ लाग्यो अथवा त्यो भोजनको निम्ति असल छ जस्तो उनलाई लाग्यो। हेर्नुहोस् है, शैतानको बहकाउमा पऱ्यो, त्यो चाहिँ उनको शरीरको अभिलाषा थियो। यस्तै आँखाको निम्ति त्यो मनोहर त्यो हवालाई यो लाग्यो है, उत्पत्ति 3:6 त्यो चाहिँ नि आँखाहरूको अभिलाषा थियो भने बुद्धिमान बनाउनको निम्ति त्यो रुख चाहना गर्न लागेको रहेछ। अथवा यो चाहिँ नि जीवनको सेकी, म परमेश्वर जस्तै हुन्छु अथवा म बुद्धिमान हुन्छु भन्ने उनलाई लाग्यो। अर्थात् शैतानले यही तीन प्रकार चाहिँ नि यो तिनवटा प्रहार चाहिँ प्रयोग गर्यो र मानिसको चाहिँ नि त्यसपछि पतन भयो। तिनले त्यो खाइन् र आदमलाई नि दिइन् र अनि त्यसपछि पाप यही ढाँचामा चाहिँ प्रवेश गरेको हामी पाउँछौँ भने शैतानको यो ढाँचा चाहिँ कहिले नि बदलिँदैन, कहिले नि परिवर्तन हुँदैन। उसले जहिले नि यही ढाँचाबाट उसले परीक्षा गरिरहन्छ। तर परमेश्वरको अनुग्रहको विजय पनि कहिले बदलिँदैन। हेर्नुहोस्, परमेश्वरको अनुग्रहको विजय पनि कहिले पनि परिवर्तन हुँदैन। हामी गन्ती 4:3-10 हेऱ्यौँ भने उता हव्वालाई हराभरा भरिपूर्ण अदनको बगैँचामा, यहाँ येशूलाई चाहिँ उजाड स्थानमा, उता हव्वाले हारिन्, यहाँ चाहिँ उजाड स्थानमा येशूलाई शैतानले यही रणनीति प्रस्तुत गर्यो। हेर्नुहोस् है, हामीले हेर्दै गयौँ भने पहिलो चाहिँ नि 40 दिन र 40 रातको उपवासपछि उजाड स्थानमा 40 रात र 40 दिनको उपवासपछि येशू भोगाउनु भएको थियो। तब शैतानले के भन्यो भने तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरू रोटी हो। यो चाहिँ शारीरिक अभिलाषा थियो भने येशूले त्यसको जवाफमा के भन्नुभयो भने मत्ती 4:4 व्यवस्थाको 8:3 कोट गरेर यो लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हर प्रत्येक वचनले बाँच्नेछ। अनि यसरी जवाफ दिनुभयो, येशू चाहिँ विजय हुनुभयो। दोस्रो, शैतानले मन्दिरको टुप्पामा उहाँलाई राखेर तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने मन्दिरको टुप्पाबाट आफैलाई तल फाल्नुहोस्, यो चाहिँ जीवनको सेकी, तल हाम फाल्नुहोस् होइन, तल मन्दिरको टुप्पाबाट फाल्नुहोस्। अनि उहाँले तपाईँको विषयमा आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ। उसले भजन 91:1 र 12 चाहिँ कोट गरेर भन्छ, उसले पनि बाइबल जानेको छ। आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ अनि कहीँ तपाईँले आफ्नो पाउ ढुङ्गामाथि बजार्नुहुन्छ कि भनी तिनीहरूले तपाईँलाई आफ्नो हातहरूमा उठाउने छन् भनेर फेरि शैतानले भन्यो। त्यसपछि मत्ती 4:7 येशूले त्यसलाई भन्नुभयो, फेरि यो लेखिएको छ, व्यवस्था 6:16 कोट गरेर भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर। आमेन। यस्तै तेस्रोमा शैतानले अग्लो पहाडमाथि लगेर उहाँलाई सारा राज्यहरू र तिनीहरूको गौरव देखायो अनि उहाँलाई भन्यो, भुइँमा घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तिमीलाई दिनेछु। यो आँखाको अभिलाषा थियो। अनि व्यवस्था 6:3 कोट गरेर येशूले त्यसलाई के भन्नुभयो भने शैतान हटिजा, किनभने यो लेखेको छ, शैतान हटिजा। अनि व्यवस्थाको 6:13 कोट गरेर किनभने यो लेखेको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई मात्र दण्डवत गर र उहाँकै मात्र सेवा गर। आज पनि शैतानले यही तीनवटा रणनीति अपनाउँदछ। शारीरिक अभिलाषा, हाम्रो भौतिक चाहना, आराम सुखतर्फको आकर्षण, अरू धेरै कुराहरू छन्। यस्तै आँखाहरूको अभिलाषामा राम्रो हेर्ने, ईर्ष्याले भरिने अनेक चाहना इत्यादि हुनसक्छ। र जीवनको सेकीमा म केन्द्रित जीवन, ख्रिस्ट केन्द्रित जीवन होइन, ख्रिस्टबाट बाहिरको जीवन, म केन्द्रित जीवन, मेरो प्रतिष्ठा, मेरो ताकत, मेरो पद, मेरो नाम इत्यादि। शैतानले जहिले पनि छोटो बाटो देखाउँछ, तातै खाउँ जल्दी मरौँ भन्छ, तर येशूले क्रुसतिर देखाउनुहुन्छ, सिद्धेको कार्यलाई देखाउनुहुन्छ, हब्बाले हारिन्, येशूले विजय पाउनुभयो। र अन्तमा पहिलो यूहन्ना 4:4 यूहन्नाले के भन्छन् भने, हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिमीहरू विजय भएका छौ, किनभने जो तिमीहरू भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। आमेन। हुन्छ, हामी पास्टर राजनाथ ताली बजाउँछौँ।
जय मसीह। जय मसीह। Hello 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 check. साँच्चै नै हामीले जुन कुरा अहिले भर्खरै सुन्यौँ त्यो महत्त्वपूर्ण कुरा सुनेका छौँ होइन। शैतानको रणनीति कहिले पनि हामीलाई असल गर्नेतिर हुँदैन। त्यस कारणले हामी विश्वासीहरू, हाम्रो पाप क्षमा भएर छुटकारा पाएका मानिसहरू होइन, कहिलेकाहीँ शैतानले हामीलाई मादल बजाइदिन्छ यो तिनवटा कुरामा, अनि हामी नाचिदिन्छौँ त्यसैसँग। त्यस कारणले त्यो कुरा हामी गर्दैनौँ। हामी विश्वासीहरू, हामी पाप क्षमा पाएका परमेश्वरका जनहरू हौँ, हामी छुटकारा पाएका मानिसहरू हौँ। त्यस कारणले हामी यी कुराहरू गर्दैनौँ। महत्त्वपूर्ण कुरा सुन्यौँ र आज हामी विशेष गरी म तपाईँहरूको अगाडि क्रिस्चियनहरू, हामी विश्वासीहरू, हाम्रो पाप क्षमा भएको छ र उहाँले हामीलाई हेलो हेलो हेलो, हाम्रो पाप क्षमा भएको छ, हामी छुटकारा पाएका छौँ र हामी परमेश्वरको परिवारमा छौँ। कहिलेकाहीँ हामी यी कुराहरू बिर्सिन्छौँ, हामी जान्दैनौँ र हामीलाई चिन्ताहरू, फिक्रीहरू, डरहरू, त्रासहरू, हामी त्यसैले आत्तिन्छौँ। साना शैतानका सानो कुराले येशू ख्रीष्टको जस्तै जवाफ दिनुपर्ने ठाउँमा हामी दिँदैनौँ, हामी शैतानसँगै सहमत हुन्छौँ कहिलेकाहीँ। तर पनि परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। तपाईँ जस्तो परिस्थितिमा हुनुहोस्, हामी पापी छँदै ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, छुटकारा दिनुभयो, हाम्रो पाप क्षमा गर्नुभयो, हामीलाई परमेश्वरको परिवारमा नयाँ गरी बनाउनु भयो। अब उहाँले अरू कुरा गर्नुहुन्न, अवश्य पनि उहाँले गर्नुहुन्छ। त्यस कारण हामी नआत्तियौँ। हाम्रो सोच, मैले एउटा कुरा के भने भने हामी विश्वासी जीवनमा जहिले पनि ध्यान दिनुपर्ने कुरा के हो भन्दा म को हुँ, ख्रीष्टले मलाई के गर्नुभयो। जब यो कुरा नजानेपछि नै समस्या आउँछ अनि थाहा हुँदैन, अन्यलमा पर्छु अनि हामी हाम्रो भविष्य कोर्न भनेर विभिन्न किसिमका सोचहरू हाम्रो जीवनमा ल्याउन थाल्छ। भविष्य कोर्नु, परमेश्वरले हाम्रो भविष्यलाई सुनिश्चित बनाइदिनु भएको छ। वाह, हाम्रो परिचय परमेश्वरमा, हामी परमेश्वरको परिवारको सदस्यहरू। मैले एउटा कुरा के भनेको थिएँ भने यो सर्प खेलाउने मानिसहरू छ नि होइन, उसले सर्प ल्याउँछ, आफ्नो घरमा राख्छ। गोमन साँप थाहा छ तपाईँलाई? त्यो गोमन साँपले टोक्यो भनेदेखि मान्छे 3-4 घन्टामा हस्पिटलमा गएन भने मर्छ। त्यो टोकरी, चोयाको टोकरीमा यसरी राखेर उसले घरमा पालेर राख्छ। अनि मान्छेहरूले चाहिँ के भन्छ भने किन राख्छ होला त्यत्रो गोमन सर्प भयो भने त्यसले सुहा गर्छ नि, त्यसले टोकिदियो भने मान्छे मर्छ। कहिलेकाहीँ त 4 घन्टाभित्र हस्पिटल पुऱ्याए पनि मर्छ, त्यति डेन्जर हुन्छ त्यो चाहिँ, त्यसको पोइजन। अनि 4-5वटा राख्छ, एउटा मात्रै राख्दैन, 10-12वटा नै राख्छ कसैले। अनि हामीलाई लाग्छ उसको उद्देश्य अर्कै छ, किनभने उसलाई थाहा छ त्यो सर्प कस्तो हो भन्ने कुरा। तपाईँलाई थाहा छ सर्पले टोक्दाखेरि के गर्छ, त्यसमा दाँत हुन्छ, दाँत चाहिँ यस्तो अङ्कुशी परेको हुन्छ, यसरी टोक्छ अनि त्यो तपाईँको त्यो पाइपबाट विष छोड्छ, एउटा दाँत उसको त्यो हुन्छ। अनि त्यसले टोकेर त्यो विष त्यसरी छोडिसकेपछि त्यो विष हाम्रो शरीरमा जान्छ र हामी मर्छौँ। अनि उसले त्यो पालेर राखेको सर्पको चाहिँ कुनै पनि सर्पको दाँत हुँदैन, उसले दाँत झिक्दिएको हुन्छ, त्यो विष पास गर्ने दाँत झिक्दिएको हुन्छ। अनि उसलाई थाहा छ, अनि ऊ ढुक्क हुन्छ। अनि उसले सुहा गरे पनि डराउँदैन ऊ, किन थाहा छ त्यसले टोक्नै सक्दैन, त्योसँग क्षमतै छैन। त्यसै गरी विश्वासी जीवनमा शैतानले जेसुकै कुरा गरोस् त्यसले हामीलाई विष पास गर्न सक्दैन। त्यसले हामीलाई अलिकति टोकेर, अलिकति समस्या बनाएर, अलिकति समस्या जस्तो हामीलाई लाग्छ, हामी त्यसैमा नरमाउँ। हामी विजयी क्रिस्चियनहरू हौँ। हाम्रो पापको ज्याला येशू ख्रीष्टले क्रुसमा बोकेर मरेर हामीलाई छुटकारा दिनुभएको छ।
त्यस कारणले हामी ख्रिस्टमा को हौँ भन्ने कुरा जब हामी जान्दछौँ नि, अनि हामी चाहिँ रमाउँछौँ। वा त्यो सर्पको दाँत नभए जस्तै येशू ख्रिस्टले क्रुसमा शैतानको टाउको किच्याइदिनु भएको छ। त्यस कारण टाउको नभएकोले केही पनि गर्न सक्दैन। अब टाउकै किचिएको छ शैतानको। र कहिलेकाहीँ तपाईँलाई अघि विभिन्न रोगहरू जस्तै पास्टर लवले बताउनु भयो नि, तीनवटा कुराले आँखाको अभिलाषा, जीवनको सेखी, यी शैतानले ती कुराहरू प्रयोग गरेर मानिसहरूलाई असफल छौ है भनेर देखाउन चाहन्छ। तर तपाईँ नडराउनुहोस्, तपाईँ जितेको हुनुभएको छ, तपाईँको पापको ज्याला छुटकारा भएको छ, जित्नु भएको छ। तपाईँ परमेश्वरको परिवारमा परमेश्वरको सदस्य। बाइबललाई एउटा कुरा यहाँ पहिलो कोरिन्थी 12:27 के भन्छ भने, तिमी चाहिँ विश्वासीहरू चाहिँ, सुन्नुहोस् है, यसलाई ध्यान दिनुपर्ने कुराहरू जान्नुहोस्। विश्वासीहरू चाहिँ के भन्छ हेर्नु, अब तिमीहरू ख्रिस्टको शरीर हौ, एक एक गरी चाहिँ अङ्गहरू। वाउ, अब यो महत्त्वपूर्ण कुरा त हामी ख्रिस्टका शरीरहरू हौँ, शरीरहरू ख्रिस्टको शरीर मतलब हाम्रो शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। गलाती 5 अध्यायको के अरे एफिसी 5 अध्यायको 23 पदले भन्छ। एफिसी 5 अध्यायको 23 पदले के भन्छ सुन्नुहोस् है, तिमीहरू ख्रिस्टका शरीरहरू हौ। पहिलो कोरिन्थी 12:27 पदले भन्यो भने हामी 23 पदमा हेऱ्यौँ भने एफिसी 5 त्यो, किनकि पति पत्नीको शिर हुन्, जसरी ख्रिस्ट पनि मण्डलीको शिर हुनुहुन्छ। वाह, अब यहाँ कुरा तपाईँले मैले बुझ्नुपर्ने कुरा, हामी विश्वासीहरू, हाम्रो पाप क्षमा भएको मानिसहरू, हाम्रो शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। सबैजनाको शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्टले क्रुसमा शैतानका सम्पूर्ण कुरालाई खतम गरिदिएर उहाँ हाम्रो मण्डलीको शिर हुनुभएको छ। याद गर्नुहोस् त, त्यो कुरा थाहा पायो भने कति हुन्छ। जसरी त्यो सर्पको दाँत नभए जस्तै शैतानको शिरको चाहेको कुरा तपाईँले थाहा पाउनुभयो, अब तपाईँ विजय हुनुहुन्छ। मण्डलीको शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, हामी चाहिँ उहाँको शरीरका अङ्गहरू। आमेन। प्रत्येक व्यक्ति उहाँको शरीरको अङ्गहरू हो, येशू ख्रिस्टको शरीरको अङ्गहरू हो। त्यस कारणले सोच्नुहोस्, हामी साधारण मानिसहरू होइनौँ। बाइबलले बताउँछ हामी येशू ख्रिस्टको शरीरका अङ्गहरू। यसले चाहिँ हामी के बुझ्न सक्छौँ भने, यसले चाहिँ हामी परमेश्वर हाम्रो शिर हुनुहुन्छ, येशू ख्रिस्ट हाम्रो शिर हुनुहुन्छ र हामी उहाँको शरीरका अङ्गहरू। वाह, त्यो चाहिँ मण्डली हो। मण्डली भनेको त्यो चाहिँ विश्वासीहरू हुन्। मण्डली भनेको भवन होइन। धेरै मानिसको सोचमा मण्डली भनेको भवन भएर चाहिँ कतिपय गाउँघरतिरको विश्वासीहरूले भन्नुहुन्छ हाम्रो त चर्च नै छैन। त्यो भवन चर्च होइन। येशू ख्रिस्टले चर्च कहाँ गर्नुभयो थाहा छ? डुङ्गामा। हे पत्रुस, तिम्रो डुङ्गा ल्याऊ, किनभने ठुलो भिड थियो, 5000 मानिसहरू उहाँको अगाडि आउँथे। उहाँले डुङ्गालाई अलिकति पर राख्नुहुन्थ्यो र प्रभु येशूको वचन प्रचार, उहाँले आफ्नो शिक्षाहरू आफ्नो चेलाहरूलाई दिनुहुन्थ्यो। त्यस कारणले गर्दा हामी हौँ मण्डली। मण्डली चाहिँ येशू ख्रिस्टको रगतले छुटकारा पाएको परमेश्वरको जन हो। त्यस कारणले हामी सङ्गति गर्छौँ। आमेन। त्यस कारणले हामी चर्च आउँछौँ, हामी जम्मा हुन्छौँ। यो कुरा चाहिँ परमेश्वरले भन्नुभएको छ। सुन्नुहोस् है, क्रिस्चियन जीवन चाहिँ के हो भने हामी को हौँ भन्ने कुरा जब बुझ्छौँ, हामीले हाम्रो परिचय थाहा गर्छौँ। यहाँ मण्डली भन्ने शब्द जुन चाहिँ ग्रिकमा चाहिँ एक्लेसिया भनेर भनेको छ। तपाईँले फेरि यो ग्रिकको कुरा किन ल्यायो भनेर भन्नु तपाईँले बुझ्नुहोस् कि किनभने नयाँ करार जति बाइबलको सबै सुरुमा लेखिएको पहिलो कुरा चाहिँ ग्रिकमा थियो, ग्रिक भाषामा लेखिएको थियो। पछि इङ्ग्लिसमा आयो अनि नेपालीमा आयो, यसरी यसरी अनुवाद हुँदै आएको कुराहरू हुन्छ। अनि कतिपय कुराहरूमा चाहिँ के हुन्छ भने तपाईँको त्यो शब्दहरूको अर्थ, त्यसको अर्थ नै अर्को हुन्छ के। त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ एक्लेसिया भनेर मण्डलीलाई भनेको छ। अनि त्यो एक्लेसिया शब्दको अर्थ चाहिँ के हो भने मैले तपाईँलाई अर्थ मात्रै बताउन खोजेको, एउटा साधारण कुरा। चर्च भन्ने बित्तिकै के हो भने एक्लेसिया जम्मा हुनु, एकै ठाउँमा जम्मा हुनु। ख्रिस्टको शरीर, जस्तै ख्रिस्टको शरीर हामी हौँ, यो एकै ठाउँमा भएन भने के हुन्छ? हात यतातिर, खुट्टा उतातिर, होइन अब सबै कुराहरू अङ्गहरू धेरैतिर भयो भने के हुन्छ? त्यस कारणले जम्मा हुनु, एकै ठाउँमा जम्मा हुनु। सुन्नुहोस् है, एकै ठाउँमा जम्मा हुनु, त्यो चाहिँ सङ्गति हो। त्यस कारणले गर्दाखेरि सङ्गति महत्त्वपूर्ण कुरा हो, मतलब चर्च महत्त्वपूर्ण कुरा हो। त्यस कारणले प्रेरित 2 अध्यायको 42 पदमा चर्चले प्र्याक्टिस गर्ने चारवटा कुराहरू महत्त्वपूर्ण कुराहरू थिए।
उनीहरूले चारवटा कुरा चाहिँ सुरुका चर्चहरूले गर्थे। त्यस कारणले यहाँ चाहिँ तपाईँलाई बताउनु खोजेको के छ भने तिनीहरू प्रेरितहरूको शिक्षामा, बाइबल पढ्नमा, बाइबल अध्ययन गर्नमा, बाइबलको बारेमा यदि चर्चले यो कुराहरू गर्दैन, बाइबल पढाउने कुरा, बाइबल, त्यस कारणले हामीले सूचना भने बाइबल क्लास छ, आउनुहोस्। हेर्नुहोस् त कति सङ्गति छ हाम्रो चर्चमा, तपाईँले वास्ता गरेन भनेर भन्नुहुन्छ। यी सूचनामा पास्टर लवले बताउनु भएको थियो नि, तपाईँलाई प्रार्थनामा हिजो हामी प्रार्थनाको लागि सबै ठाउँमा जम्मा भएका थियौँ, भेला चर्च भेला भएका थियौँ प्रार्थना गर्नमा। बुधबारमा हाम्रो मिडिल सर्भिसमा जम्मा भएका थियौँ परमेश्वरको वचन सुन्नमा। शनिबार आज हामी भरमा जम्मा भएका छौँ परमेश्वरको वचन सुन्नमा। हो, यो चर्चले गर्ने काम, परमेश्वरको वचन सुन्न। सुन्नुहोस् है, यहाँ भन्छ प्रेरितहरूको शिक्षामा बाइबल सुन्नलाई सङ्गतिमा। के हो सङ्गति? सङ्गतिमा परमेश्वरले हामीलाई सङ्गतिमा, सङ्गतिको पनि ग्रिक शब्द भनेको क्वाइनोनिया भन्ने शब्द प्रयोग गरेको छ। सुन्नुहोस् है, त्यसलाई पनि म तपाईँलाई बताउँछु। जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि सँगै एक हुनलाई, सँगै एक हुनलाई। हाम्रो बिचमा अब विभाजन छैन, हामी परमेश्वरको परिवारको सदस्य हौँ। यो शरीर अब विभाजित भएको छ। यो शरीरभित्र छ, यो हात चाहिँ अर्कैको टाउको अङ्ग हो, यो खुट्टा अर्कै ठाउँ होइन। हामी एक हौँ। त्यस कारणले हामी सङ्गतिमा छौँ। हामी एक हुनलाई, सङ्गतिमा रहनलाई बोलाएको मान्छे। हेर्नुहोस् त, प्रेरित शिक्षा, बाइबल पढ्न, सङ्गतिमा रोटी भचाइ र प्रार्थनामा दृढतापूर्वक लागिरह्यो। त्यो प्रार्थनामा, यो चाहिँ चर्चको काम हो। अब यो तिनवटा काम, चारवटा कुरा चाहिँ चर्चले चाहिँ त्यसलाई गर्नुपर्छ भन्दा एक अर्कालाई चाहिँ यो चारवटा कुराले हामीले सहायता गर्ने। यहाँ चाहिँ हितोपदेश 27:17 पदले के भन्छ, एकचोटि हामी यसलाई हेरौँ है त। हितोपदेश 17:27, 27:17 पदले भन्छ, फलामले फलामलाई धारिलो पार्छ, हैन? फलाम उदाउनलाई फलामले छैन धारिलो पार्छ नि। तपाईँले सायद कुकहरूले त्यो छुरी उदाएको देख्नु होला, दुईवटा छुरीलाई यसो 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 गरेर उनीहरूले काट्ने भन्छ। उनीहरूको छुरी काट्ने भएन भने हामी देख्छौँ टाटा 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 काटेको देख्छौँ नि। के भन्छ, त्यो काट्ने भएन भने त्यसले उनीहरूले त्यो जसरी हामीले देखाएको जस्तो काटेको जस्तो काट्न सक्दैन। त्यस कारणले धारिलो उदाउने कुराहरू चाहिँ फलामले फलामलाई उदाउँछ। अनि फेरि के भन्छ थाहा छ, फलामले फलामलाई उदाए झैँ, सुन्नुहोस् है, त्यसरी नै मानिसले आफ्नो साथीको चेहरा धारिलो पार्नेछ। आफ्नो साथीको चेहरा, विश्वासीले विश्वासीलाई उदाउनेछ, उसलाई उज्यालो बनाउनेछ, उसलाई धारिलो बनाउनेछ। यो चाहिँ चर्चले गर्ने हो। त्यस कारणले हामीले तपाईँहरू सङ्गतिमा जतिजना आउनुभएको छ, एक घन्टाको लागि आयो, मेरो पुग्यो, मेरो भाग यही हो, होइन प्रियहरू, हामी सङ्गतिमा छौँ, हामी एकअर्कालाई उत्साह दिन्छौँ, एकअर्काको लागि प्रार्थना गर्छौँ। यी चारवटा कुराहरू हामीले अघि हेऱ्यौँ नि, बाइबल पढ्छौँ, सँगै बसेर एकअर्कालाई उत्साह दिन्छौँ। परमेश्वरको वचनले के भन्छ, ए उसलाई शैतानले कहिलेकाहीँ समस्या हालिदिन सक्छ, चर्चमा गएर यस्तो हुन्छ उस्तो हुन्छ, तिमी बिरामी भयो, तिमी कस्तो भयो, या विभिन्न किसिमका कुराहरू हालिदिन्छ, अनिखेरि तपाईँहरू आत्तिन थाल्नुहुन्छ। होइन, परमेश्वरको वचनले के भन्छ, मैले कहिले पनि छोड्दिनँ। ए भाइ, ए बहिनी, ए दाइ, ए दिदी, परमेश्वरले भन्नुभएको छ कहिले पनि छोड्दिनँ। उध्याउँ, धारिलो बनाऊ, एउटाले अर्कालाई, एउटाले अर्कालाई उत्साह गरौँ, एउटाले अर्कालाई सहायता गरौँ, प्रार्थना गरौँ, आऊ सँगै बसेर प्रार्थना गरौँ, हामी परमेश्वरलाई आफ्ना कुरा राखौँ। परमेश्वरको वचन सुन्नमा सँगै आउँ, परमेश्वरको वचन सुन्नमा सँगै आउँ, प्रार्थना गर्नमा सँगै आउँ, सङ्गतिमा सँगै हौँ। अनि यो सङ्गति महत्त्वपूर्ण कुरा हो प्रिय। त्यस कारणले प्रियहरू, म तपाईँलाई अनुरोध गर्छु, हामी जब सङ्गतिमा टाढा हुन्छौँ नि, अहिले अमेरिकातिर कस्तो भने सबै यो छ नि यस्तो भाँडोले गर्दा घर घरमा बसेर हेर्ने, घर घरमा बसेर हेर्ने चर्च होइन। एउटा हाम्रो एकातिर बसेर हेर्ने, अर्कोले अर्कोतिर बसेर हेर्ने, अर्कोले अर्कोतिर बसेर हेर्ने गरेर के फाइदा? यसै सँगै हामी सँगै यसरी सँगै हुन, शरीर सँगै हुनुपर्छ, छुट्टा छुट्टै होइन। त्यस कारणले हामी सँगै हुनलाई सङ्गतिमा हेर्नुहोस्, प्रार्थना गर्नुहोस्, समय निकाल्नुहोस्, बुधबार आउनुहोस्। वाह, परमेश्वरको वचन, प्रार्थना, परमेश्वरको महिमाको लागि यो चाहिँ उदाहरण कुरा हो। एकले धारिलो बनाउने कुरा। जब हामी धारिलो हुन्छ नि, त्यो सर्पको दाँत छैन भन्ने जस्तै हामीले पनि थाहा पाउँछौँ कि हो, म विजयी क्रिस्चियन हुँ। शैतानलाई येशू ख्रीष्टले विजयी बनाइसक्नु भएको छ। अनि यो कुराले हामी बुझ्न सक्छौँ हामी विजयी भइसकेका छौँ, होइन? त्यसले गर्दाखेरि यो धार लगाउने कुरा महत्त्वपूर्ण कुरा हो। एकले अर्कालाई हामी धार लगाउने कुरा चाहिँ मण्डलीमा यी कुराहरूले, अरू कुनै कुराले सक्दैन। विभिन्न किसिमका उपायहरू केही पनि छैन। झ्यालबाट पस्ने यहाँ केही पनि उपाय छैन। एउटै उपाय छ ढोकाबाट, जुन चाहिँ परमेश्वरको वचन सुन्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने, रोटी भाँच्ने, जसले चाहिँ प्रभुभोज भनेर भन्छ। म चाहिँ प्रभुभोजलाई चाहिँ के भन्छु भने येशू ख्रीष्टले मेरो लागि आजभन्दा 2000 वर्ष अगाडि के गर्नुभयो? उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जित्नुभयो र उहाँले चाहिँ विजय हुनु। उहाँले चाहिँ त्यो शरीर भनेर भन्नुभएको छ, रोटी, मेरो शरीर चाहिँ तिमीहरूको लागि रोटी हो। जुन रोटीले चाहिँ येशू ख्रीष्टले मेरो पापको ज्याला तिर्नुभएको कुरालाई तिमी स्वीकार गर्न सक्छौ र त्यही कुरा अरूलाई गवाही दिन सक्छौ, अरूलाई गएर बताउन सक्छौ कि मेरो पापको ज्याला येशू ख्रीष्टले मर्नुभयो। त्यस कारण सुसमाचार प्रचार, यो चारवटा कुरा यदि मण्डलीले गरेन भने हामी धार लगाउन सक्दैनौँ, हामी उध्याउन सक्दैनौँ मानिसहरूलाई। अनि मानिसहरूलाई सानो कुरामा नै समस्या परेको, के गर्ने, चर्च त गएको हो नि, चर्च गएर एउटा मान्छेले, हामी सुसमाचार प्रचार गर्दै जाँदाखेरि एउटा मान्छे अलि लङ्गडो प्रकारको मान्छे बिरामी हुनुभएको रहेछ, उहाँलाई ट्र्याक्स दिँदा उहाँले के भन्नु त, परमेश्वर हुनुभयो मेरो यस्तो कुरा भयो भन्ने कुरा सोच्ने सोच जस्तै हामी पनि हामी विश्वासी जीवनमा यसै कुरा सोच्न सक्छौँ। यत्रो समय चर्च गइसकेँ, बाइबल पढिसकेँ मैले, ए परमेश्वरले तपाईँलाई गर्नुभएका महान कार्यलाई विचार गर्नुहोस् न, तपाईँलाई तपाईँको पापबाट छुटकारा दिनुभएको छ, परमेश्वरको राज्यमा सार्नु भएको छ, तपाईँको भविष्य सुनिश्चित छ। स्वर्गमा तपाईँ जहिले पनि हालेलुया आमेन भनेर रमाउनु हुनेछ, स्वर्ग तपाईँ र मेरो घर हुनेछ भनेर भन्ने कुरा छोडेर अनि शैतानले भने हो नि त, बाप रे बाप, 4 वर्षको बाइबल कलेज कसरी गरेको, ल यही हो होइन। प्रियहरू सोच्नुहोस्, उद्याउने काम, तिखार्ने काम हामी गरौँ, एकले अर्कालाई तिखार्ने काम गरौँ। यसैको लागि मण्डली आवश्यक छ। एकले अर्कालाई धार लगाउने, एकले अर्कालाई धार लगाउने। परमेश्वरको वचन दुई धारे तरवार हो, जसले चाहिँ धार लगाएर हामी परमेश्वरको वचनले सुसज्जित हुन सक्छौँ। र मण्डली सङ्गति महत्त्वपूर्ण, प्रार्थना महत्त्वपूर्ण कुरा हो। त्यस कारण यसलाई विश्वासीहरूले गर्नु आवश्यक छ। अनि एकअर्कालाई शरीरमा रहेर फलामले फलामलाई तिखो पारे जस्तै, फलामले फलामलाई धार लाए जस्तै एकअर्का हामी, त्यस कारणले थाहा छ, विश्वास गर्ने बित्तिकै उनीहरू को हुन्छ, उनीहरू के हुन्छ? पहिलो पत्रुस 2:9 पदले के भन्छ? विश्वास गरेको क्षण नै विश्वासीको जीवनमा भएको परिवर्तनलाई उसले जानोस् भनेर परमेश्वर चाहनुहुन्छ। हेर्नुहोस् त, पहिलो पत्रुस 2:9, तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति, निजी प्रजा हो। वाह, जुन दिन तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँको जीवन परिवर्तित भएर तपाईँ, यो पत्रुसले यही लेख्दैछन्, तपाईँले थाहा पाउनुहोस् तपाईँ के हो, पुजारीको समाज, एउटा पवित्र जाति, निजी प्रजा हो। यसैले कि उहाँ जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भएको भयो र उहाँको सद्गुणहरू तिमीहरूले प्रकट गर। 10 पद, तिमीहरू जो बितेका समयमा प्रजा थिएनौ तर अब परमेश्वरको प्रजा हो। तिमीहरू जसले दया पाएका थिएनौ अब दया पाएका छौ। तिमी परमेश्वरको परिवार हो। त्यसले एकले अर्कालाई उत्साह दिने काम, एकले अर्कालाई तिखार्ने काम। कहिलेकाहीँ चर्चमा मानिसहरूले, पास्टर सिबिलले एकचोटि के भन्नुभएको थियो भने, त्यहाँ दुई थरी मानिस हुन्छन्, अगुवाहरू, मतलब अगुवाहरू दुई थरी हुन्छन् भने एउटा गोठालो, अर्को त्यो काट्नलाई दिने, होइन, अर्कोलाई काट्न लिएर जाने मान्छे, काट्न जाने मान्छे। काट्न जाने मान्छे चाहिँ बगालको पछाडि पछाडि हिँड्छ नि, धपाउँदै पछाडि, ए किन उसले काट्न लाँदैछ, उसले पछाडि पछाडि हिँड्छ। अनि अगुवा चाहिँ के गर्छ थाहा छ? ऊ अगाडि हिँड्छ र पछाडि उसको पछि पछि मानिसहरू जान्छन्, उसको पछि पछि जान्छन् मान्छेहरू। त्यस कारणले हामीले उनीहरूलाई चाहिँ त्यो असल कुराहरू देखाउनको लागि हामी ती मानिसहरू हौँ। त्यस कारण हामीले चाहिँ उहाँहरूले पाउनुभएको त्यो अनन्त जीवन, त्यो स्वर्गको राज्यको अधिकार, त्यो परमेश्वरको परिवारको सदस्य, त्यो राजकीय गिरी पुजारी निजी प्रजा, वाह, यो कुरालाई देख्यो भने, उत्साह दियो भने हामी तिखार्न सक्छौँ। जसरी अघि भने हामीले चारवटा कुराले गरे जस्तै हामी तिखार्न सक्छौँ। यहाँ यो भन्छ, हामी एकअर्कालाई प्रेममा निर्माण गरौँ, प्रेममा निर्माण गरौँ, एकअर्कालाई प्रेममा निर्माण गरौँ। गलाती 6:1 र 2 के भन्छ? ख्रीष्टको व्यवस्था पुरा गर्नलाई, ख्रीष्टको पुरा गर्नलाई हामीले एकले अर्कालाई तिखो पार्ने, धार लगाउने काम गरौँ। हेर्नुहोस् त, भाइ हो, कोही मानिस कुनै अपराधमा पक्राउ पर्यो भने हामी किनभने बाइबलले भन्छ हामी कोही पनि सिद्ध छैनौँ, मतलब कोही पनि सिद्ध छैनौँ मतलब येशू ख्रीष्टको रगतले हाम्रो पापको ज्यालातिर छुटकारा गरेको छ। फेरि पनि हामी पाप नगरौँ भन्ने छैनौँ, हामी लड्न सक्छौँ, सम्भावना छ यो पृथ्वीमा, हामी धेरैपट्टि लड्न सक्छौँ। अनि धर्मी चाहिँ सातैपट्टि लड्यो भने उठ्छ भन्छ हितोपदेशको पुस्तकले। त्यस कारण हामी लड्न सक्दैनौँ भन्ने कुरा होइन, तर लड्ने बित्तिकै समस्या हुने बित्तिकै भाइ हो, कोही मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले त्यस्तोहरूलाई नम्रताको आत्माले उठाओ, कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर जानु, आफ्नो विचार गर। होइन, कहिलेकाहीँ हामी अरू समस्यामा परेको मान्छे अब आफूलाई चित्त नबुझेको कुरा भएपछि हामी अर्काको पछाडि गएर कुरा गर्छौँ नि, होइन, उसलाई निर्माण गर, उसलाई बनाऊ, ऊ कमजोर छ, ऊ लडेको छ, उसलाई निर्माण गर्ने काम चाहिँ तपाईँ उधाउने काम, तिखो पार्ने काम, उसलाई निर्माण गर्ने काम गरौँ। सुन्नुहोस् है, अनिखेर तिमीहरूले एकले अर्काको भार उठाइदेऊ, त्यसरी नै ख्रीष्टको व्यवस्था पुरा गर। तिमी गलत ठाउँमा नजाऊ, गलत ठाउँमा तिमीले यो किसिमको कुरा नगर, गलत ठाउँमा तिमीले यो किसिमको कुरा। धेरै जस्तो मान्छेहरूले के छ भने जहाँ जानुपर्ने हो त्यहाँ जाँदैन। सबै समस्या हुनसक्छ नि होइन, हामी कोही पनि कोही भन्छ उहाँ र मेरो समस्या भयो भने म उहाँ कहाँ जान्न, म कहाँ जान्छु, अर्को कहाँ जान्छु। अर्को भाइलाई गएर के भन्छु, ए उहाँ त खत्तम मान्छे, मलाई उहाँको स्वभावै चित्त बुझ्दैन भनेर म अर्को, त्यो जाने ठाउँ होइन। कहाँ जाउँ? जाउँ डाइरेक्ट त्यहाँ, मलाई यो कुरा चित्त बुझेन, तपाईँले परमेश्वरको वचनअनुसार यो ठिक छैन भने उसलाई उत्साह पो गरौँ, निर्माण पो गरौँ, ऊ चर्चै नआओस् भनेर हामीले नगरौँ, ऊ चर्च आओस्, उसले परमेश्वरको महिमा गरोस्, उसले परमेश्वरको प्रशंसा। मैले भने तिखो पार्ने काम, धार लगाउने काम, प्रेम साथ गर आफ्नो भाइलाई। त्यस कारणले विश्वासी जीवन यो हो सङ्गति, यो परमेश्वरको आराधना गर्ने ठाउँ। हामी यी परमेश्वरका जनहरू हामी हौँ, एकले अर्कालाई विरोध होइन, हामी सङ्गति गरौँ। आमेन। यसैको लागि त्यसपछि हामीले देख्न सक्छौँ होइन, जब हामी यी कुराहरू गर्दैनौँ, प्रेरित 2:42 भए जस्तै प्रार्थना गर्दैनौँ, बाइबल पढ्दैनौँ, सङ्गतिमा आउँदैनौँ, हामी बोधो हुन्छौँ। रोटी भाँच्ने कुरामा आउँदैनौँ, बोधो हुन्छौँ। हामी धारिलो हुँदैन। परमेश्वर चाहनुहुन्छ धारिलो भएको। आउनुहोस्, यसमा प्रार्थना गर्नुहोस्, छोडिदिनुहोस् यी सबै कुराहरू। त्यसले गर्दाखेरि चाहिँ हामी एकअर्कालाई होइन बिग्रन्छ, गलत तरिका भयो भने होइन, एउटा एक किसिमले तपाईँलाई थाहा छ, तपाईँले भनौँ हिसाब किताबमा चाहिँ गोलमाल भयो भने त्यो बिग्रिन्छ। प्लसको ठाउँमा माइनस, माइनसको ठाउँमा प्लस हो भने के हुन्छ? बिग्रिन्छ होइन, बिग्रिन्छ नि। त्यो हिसाब किताब खत्तम हुन्छ होइन, कहाँबाट भयो कहाँबाट, कहाँबाट भयो कहाँ थाहा नै हुँदैन। त्यसै गरी तपाईँको र मेरो जीवन गलत तरिकाले भयो भने हाम्रो जीवन पनि बिग्रिन्छ। हामीले परमेश्वर पाएको त्यो आशिष, अनुग्रह, प्रेम यसलाई भुल्न थाल्छौँ हामी, अनि हामी आफै बोल्न थाल्छौँ, अनि म म म म बोल्न थाल्छु। मलाई मनै पर्दैन, मलाई तपाईँलाई मन पर्नु पर्ने हो त ख्रिस्टलाई मनपर्ने काम गर्नुहोस्। म त भन्छु तपाईँलाई मन परे परोस्, म ख्रिस्टलाई मनपर्ने काम गर्छु। त्यसैले ख्रिस्टको कुरा गर्नु न, किन आफ्नो कुरा गर्नुहुन्छ? हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि यी समस्याहरू हेर्नुहोस् है, हाम्रो जीवनमा भएका यी समस्याहरूलाई हामीले निर्माण गर्ने सेवकाईमा हामी सङ्गतिमा हामी छौँ, हामी अर्को कुरा गर्छौँ। अघि पास्टर लबले बताउनु भएको छ तिनवटा त्यो शैतानको रणनीतिहरू देखेर म भन्ने कुरा गरेर म भन्ने नि थियो होइन, म पनि होइन जीवनको चाहिँ म जस्तो राम्रो मान्छे को छ? वाह। त्यस कारणले उहाँले नै भन्नुहुन्थ्यो कि एकचोटि त्यो नेपाली वर्णमालामा क ख छ नि होइन, कपुरी क खरायो ख, राम्रो म, राम्रो म भनेर पढ्छौँ हामीले होइन, तपाईँले पढ्दाखेरि याद राम्रो म।
प्लिज हामी यो कुरालाई विचार गरौँ, यो कुरालाई ध्यान दिउँ, परमेश्वरको प्रेमलाई विचार गरौँ, उहाँको अनुग्रहलाई विचार गरौँ, उहाँले गर्नुभएका महान कार्यको लागि विचार गरौँ। यो चाहिँ क्रिस्चियन जीवनको लागि एकले अर्कालाई हामीले धारिलो बनाउने, एकले अर्कालाई हामीले तयार गर्ने, निर्माण गर्ने, एकले अर्कालाई हामीले उठाउने, यो सेवकाई चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। एकअर्कालाई निर्माण गर्न बाइबलीय प्रेमको आधारमा भएन भने त्यहाँ समस्या हुन्छ। हिसाब किताबमा प्लस माइनस बिग्रियो भने समस्या हुन्छ। बाइबलीय तरिका प्रेमद्वारा, अनुग्रहद्वारा, निर्माण गर्ने कार्यद्वारा भएन भने समस्या हुन्छ। त्यस कारणले त्यो समस्या पार्ने काम म समस्या नहोस्, होइन, आँखामा अल्झेको फोहोरलाई निकाल्यो भने समस्या समाधान हुन्छ। तर त्यसलाई हामीले निकाल्यौँ भने त्यहाँ मेरो यो सानो एउटा एकचोटि मेरो आँखा दुखेको दुखेको केही पनि भएको छैन, डक्टर कहाँ गएको, अनि तपाईँले देख्नुहुन्न, मैले देख्छु, तपाईँकोमा सानो फलामको कण परेछ भन्नु, त्यो झिकिदियो उसले पुरा एउटा सानो सियोको उसले फ्याटै झिकिदियो। म त कसरी अपरेसनै गर्नुपर्ने हो भने उसले सजिलो प्रकारले थाहै नभई झिकिदिँदो रहेछ, उसले झिकिदियो। उसले झिकिदिइसकेपछि मेरो समस्या समाधान भयो आँखाको। त्यसै गरी हाम्रो बिचमा यी समस्याहरू छन् नि, यी समस्यालाई आक्रमण गरौँ, मतलब समस्यालाई हामी निकालौँ, हामी हाम्रो भाइलाई निर्माण गरौँ। हामी सङ्गतिमा छौँ, हामी परमेश्वरको उपस्थितिमा छौँ, हामी परमेश्वरको अगाडि छौँ। त्यस कारणले यो सेवकाईको लागि त्यस कारणले धार लगाउने कुरा छ नि, हितोपदेश 27:17 पद, एकले अर्कालाई हामीले निर्माण गरौँ, धार लगाउँ, यी कुरालाई चाहिँ हामीले गर्नको लागि हुन्छ। त्यस कारण हिब्रू 10:24 र 25 हामीले हेर्न सक्छौँ। यहाँ पावलले भन्छ, सम्भवतः हिब्रूको पुस्तक, राम्रो कुराहरू यहाँ बताउनु भएको छ, हेर्नुहोस् है। अनि आओ प्रेम र असल कामको निम्ति हौसला दिनलाई हामी एकअर्कालाई चिन्ता गरौँ, एकअर्काको वास्ता गरौँ, एकअर्कालाई निर्माण गरौँ, एकअर्कालाई धार लगाउँ प्रेमद्वारा। हेर्नुहोस् त, प्रेम र असल कामको निम्ति हौसला दिनलाई हामी एकअर्कालाई चिन्ता गरौँ, एकअर्कालाई बनाउनको लागि चिन्ता गरौँ, एकअर्काको लागि हामी सङ्गतिमा छौँ, हामी एकअर्कालाई धार लगाउने काममा चिन्ता गरौँ। र कसै कसैको आदत भए चाहिँ होइन, कसै कसै मान्छेहरू हामी बिचमा पनि त्यो आदत, त्यस कारणले आदतलाई प्रेम साथ ख्रिस्टमा ल्याउँ। सुन्नुहोस् है, आदत धेरै किसिमको आदत, कसले भन्छ मेरो बानी हो यो छोड्दिनँ, होइन, म क्रिस्चियन हो, म ख्रिस्टमा छु, मेरो हिजोको बानी जे थियो आज छैन, आज म ख्रिस्टमा छु, म राजकीय गिरी पुजारी हुँ, परमेश्वरको निजी प्रजा हुँ। सुन्नुहोस् है, कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ। अघि मैले भनेको थिएँ नि, मण्डली हुन नछोडौँ, एक ठाउँमा भेला हुन नछोडौँ। कसैको आदत होला, तर हामी चाहिँ एक ठाउँमा भेला हुन नछोडौँ, वा तर एक अर्कालाई उत्साह दिँदै रहौँ, वा। अनि त्यो दिन जति नजिक आउँदैछ गरेको तिमीहरू देख्छौ, त्यति नै बढी हामी यसो गर्ने गरौँ, उत्साह दिउँ एकअर्कालाई। होइन, कहिलेकाहीँ विभिन्न किसिमले भनौँ न मानिसहरूको बिचमा समस्या हुनसक्छ, हामी उत्साह दिउँ उसलाई, उसलाई निर्माण गरौँ, उसलाई ख्रिस्टको शरीरबाट अलग पार्ने काम नगरौँ, उसलाई निर्माण गरौँ, उसलाई बनाऊ, उसलाई उत्साह दिउँ। उसले बिचरा जानेको छैन, उसलाई थाहा छैन ऊ को हो भन्ने कुरा, उसले बिर्सेको छ। त्यो सर्पको दाँत नभएको जस्तै कुराहरूलाई उसलाई थाहा दिउँ कि परमेश्वरले हामी विश्वासीहरूलाई विजयी बनाउनु भएको कुरा उसलाई जानकारी गरौँ, उत्साह दिउँ, निर्माण गरौँ। बाइबल पढ्नमा, प्रार्थना गर्नमा, रोटी भाँच्नमा र सङ्गतिमा हामी उत्साह साथ एकसाथ हौँ। यो कुराको लागि चाहिँ हामी धार लगाउने कामहरू गर्छौँ। त्यस भएको भएर हामी कसै कसैको बानी हुनसक्छ, त्यो बेग्लै कुरा हो, तर हामी आत्मिकी मण्डलीमा आत्मिकी अगुवाको व्यवस्था नगरौँ। हामीले प्रेममा रहन नछोडौँ, प्रेममा रहन नछोडौँ। कसैले जेसुकै भन्नुहोस्, होइन, कतिपय मान्छे म चर्चै आउँदिनँ, उसलाई बिचरा भनौँ, उसलाई तिमी ख्रिस्टको शरीरको अङ्ग हौ, तिमी परमेश्वरको परिवारको सदस्य हो। हामी उत्साह गरौँ, उसलाई निर्माण गरौँ, होइन, उसलाई बनाउने काम गरौँ। येशू ख्रिस्टको पछाडि त्यही कुरा भएको थियो। हेर्नुहोस् त, 5000 मानिसलाई खुवाउनु भयो, त्यहाँ गनगन गर्ने मानिसहरू पनि थिए नि, थिएन? प्रेरित 6 अध्यायमा त्यहाँ हामी देख्न सक्छौँ, ग्रिक यहुदी र हिब्रू यहुदीहरूको बिचमा त्यहाँ विवाद परेको थियो। त्यस कारणले 7 जना डिकनहरू नियुक्त गर्नुभएको थियो। यस्तो बेलामा समस्या हुन सक्छ, तर त्यो समस्या समाधान गर्नको लागि परमेश्वरले हामीलाई एक अर्कालाई उध्याउनको लागि, फलामले फलामलाई जसरी तिखो बनाउँछ, जसरी धारिलो बनाउँछ, हामी एक अर्कालाई धारिलो बनाउनको लागि परमेश्वरले यो पृथ्वीमा राख्नु भएको। नत्र भने हामीलाई त्यही दिन जुन दिन विश्वास गर्यो त्यही दिन स्वर्ग लगायो भए स्वर्ग जान पाउनु कुरा ठिक हो, त्यसैको लागि त विश्वास गरे भनेर भन्छौँ होइन। स्वर्ग जान पाउनुको कुरा गर्दा गलत हो र? त्यही दिन स्वर्ग स्वाट्टै लग्दै भए त स्वर्गमा सुनको सडक छ भने गीत मात्रै गाउने कि साँच्चीकै सुनको सडक छ, अब म स्वर्गमा रमाउँछु भन्ने होइन। त्यहाँ आँसु हुँदैन, त्यहाँ रुनु हुँदैन भनेर गीत त गाउँछ मिठो स्वरले। स्वर्गमा सुनको सडक छ, त्यहाँ चिन्ता हुँदैन, त्यहाँ फिक्री हुँदैन भन्छौँ हामी। नराम्रो होइन, तर किन राख्नु भएको थाहा छ? यहाँ धेरै मानिसहरू छन्, एकले अर्कालाई तिखो बनाऊ र परमेश्वरको राज्य विस्तारको काममा तिमी अगाडि बढ। तिमी एकले अर्कालाई प्रेम गर र तिमी एकले अर्कालाई सहायता गर्नको लागि परमेश्वरले हामीलाई राख्नु भएको। त्यस कारणले म भन्छु के भने हामी कसैले मन पराए पनि नपराए पनि एक ठाउँमा भेला हुन नछोडौँ। मलाई मन परेमा चाहिँ भेला हुने, मन परेन भेला नहुने होइन। भेला हुन नछोडौँ प्रियहरू, भेला हुन नछोडौँ। एकले अर्कालाई तिखार्न नछोडौँ, एकले अर्कालाई सान्त्वना दिन नछोडौँ, एकले अर्काको लागि प्रार्थना गर्न नछोडौँ प्रिय। त्यस कारणले सङ्गतिमा आएर त हामीले बाँड्न सक्छौँ प्रार्थना, बाँडौँ प्रार्थना। मेरो लागि यो प्रार्थना गरिदिनुहोस्, आउनुहोस्। हामी, मैले भने नि, हामी पछि यो हाम्रो फेलोसिप हल भनेरै हामीले बनाउन लागेको माथिको त्यो हलमा सायद पछि चिया कफीको केही व्यवस्थाहरू पनि गर्न सक्यो भने त्यहाँ जाने बित्तिकै, किनभने बाटोमा हुन्छ, बाटोमा अरू घरमा डिस्टर्ब हुन्छ भनेर तपाईँहरू जम्मा आउनुहोस् एकैछिन, त्यहाँ बस्नुहोस्, एकले अर्कालाई सोध्नुहोस्, भाइ दाइ दिदी तपाईँलाई के छ थाहा छ तपाईँलाई? योसेफ भन्ने मानिसले झ्यालखानामा अर्को दुईजना कैदीहरू न्याउरो मुख लाएर बसिरहेका थिए, न्याउरो मुख लाएर बसिरहेका। अनि योसेफले गए, भाइ किन न्याउरो मुख तिम्रो, किन? आज सपना देख्यौँ हामीले दुइटैले। अनि योसेफले के भने थाहा छ? ओहो, उसले थाहा पाए। मतलब हामीले पनि सोधौँ, तिम्रो लागि मैले के को लागि प्रार्थना गरौँ दाइ दिदी भाइ, किनभने हामी त परमेश्वरको परिवारको सदस्य हो। हाम्रो बिचमा जे जे हिजोको अन्धकारमा त हाम्रो विभाजन थियो, विभिन्न जातिमा, विभिन्न वर्गमा, धनी गरिब, सानो ठुलो, माइलो काइलो, के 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 विभाजन थियो हिजो। तर आज ख्रिस्टको रगतले त हामी एक भएका छौँ। त्यस कारणले हामी ख्रिस्टको परिवारको सदस्य। धार लगाउँ, एकले अर्कालाई सोधौँ, एकले अर्कालाई उत्साह दिउँ। हुनसक्छ धेरै मान्छे धनी होला, हामीलाई केही पनि फरक पर्दैन, तर ख्रिस्टमा सबै धनी। क्या कहिलेकाहीँ यी शब्दहरू ल्याउँछ नि, म धनी त गरिब, म सानो त ठुलो, म यो त म बुद्धिमान त नजान्ने होइन। हामी फरक छैन, हामीमा, हामी एक हौँ। त्यस कारण हाम्रो बिचमा विवाद छैन। हामीले यो किसिमले चाहिँ परमेश्वरको महिमाको लागि धार लगाउने कामको लागि परमेश्वरले हामीलाई गर्नुभएको छ। एकअर्कालाई उत्साह दिनु, निर्माण गर्नु, परमेश्वरको वचनद्वारा, परमेश्वरको प्रतिज्ञाद्वारा उत्साह दिनु, निर्माण गर्नु, धार लगाउनु हो। एउटा मैले अघि बताइहालेँ, एउटा राम्रो कुकसँग राम्रो काट्ने हतियार भएन भने उसले त्यसलाई हामीले देखाए जस्तो टटटटट गरेर काट्न सक्दैन, होइन? हातै त काट्दैन उसले, है, कति मजासित सानो सानो टुक्रा पारेर काट्छ नि, सक्दैन। त्यसै गरी हामीले एकअर्कालाई धार लगाएनौँ भने हामी चर्चमा चाहिँ विभिन्न विभाजनका कुरा, विभिन्न मन नपर्ने कुरा, विभिन्न कुराहरू हामी देख्न थाल्छौँ। त्यस कारणले धार लगाउँ, हामी ख्रिस्टमा विजयी क्रिस्चियन जीवन जिउँ। परमेश्वर यही चाहनु। अन्तमा फलामले फलामलाई धार लगाए झैँ एक साथीले अर्को साथीलाई धार लगाउँ, एक साथीले, एक बहिनीले अर्को बहिनीलाई, एक दाइले अर्को दाइलाई, एक साथीले अर्को साथीलाई, एक विश्वासीले अर्को विश्वासीलाई धार लगाउँ र परमेश्वरमा निर्माण गरौँ। आमेन। यसैको लागि परमेश्वरले हामीलाई बनाउनु भएको। धन्यवाद। हुन्छ, हामी एउटा गीत गाउनेछौँ। सबैजना उठौँ।
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन, आमेन, आमेन।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता। आजको सङ्गतिको लागि विशेष हामी धन्यवाद चढाउँछौँ, तपाईँको महिमा गर्छौँ प्रभु। साँच्चै तपाईँ बोल्नुभयो एकले अर्कालाई उत्साह दिने कुरामा। आजको वचनको लागि धन्यवाद चढाउँछौँ, हाम्रो साथमा हुनुभएको लागि धन्यवाद चढाउँछौँ, हामी प्रत्येकलाई आशिष दिनुभएको लागि धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता। हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। विशेष आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस् प्रभु। तपाईँ उहाँहरूको साथमा हुनुहोस्, तपाईँले लिनुहोस् प्रभु, उहाँहरूलाई आशिष दिनुहोस् प्रभु, उहाँहरूलाई सान्त्वना दिनुहोस् प्रभु। हामी यही प्रार्थना गर्छौँ। र विशेष गरी पास्टर गणेश र उहाँको टिम आज सुसमाचार प्रचारमा धरानमा जाँदै हुनुहुन्छ, उहाँहरूलाई सुरक्षा दिनुहोस् प्रभु, सहायता गर्नुहोस् परमेश्वर पिता। र अरू सबै कुरा मिलेर तपाईँको महिमा गर्ने कुरामा र हाम्रो यो मण्डलीभित्र जतिजना समस्या, फिक्री, चिन्ता, डर, त्रासमा हुनुहुन्छ हरेकलाई लिनुहोस्, हरेकलाई सान्त्वना दिनुहोस् प्रभु, हरेकलाई तपाईँले आशिषित गर्नुहोस् प्रभु। र तपाईँ उहाँहरूसँग हुनुहुन्छ, बिरामीलाई निको बनाउनुहोस् प्रभु, समस्यामा परेका मानिसहरूको समस्या समाधान गरिदिनुहोस् प्रभु, फिक्रीलाई हटाइदिनुहोस् परमेश्वर पिता। र तपाईँले आफ्नो प्रेमले आफ्ना छोराछोरीहरूलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ, सबै कुराबाट तपाईँको महिमा भएको होस्। र आज सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा हुँदै कुरालाई धन्यवाद भरे हुने सङ्गतिहरूलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस् र सबै कुरा मिलेर तपाईँको महिमा, प्रशंसा र जय जयकार हुन सकोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुराहरू हामी तपाईँको हातमा राख्दै तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् भन्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, जय मसीह।